हेलो, हेलो एन्ड नमस्ते, नमस्ते। के हो? हेलो, नमस्ते। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, अहिले म लाइभ छु यहाँहरूको सामु, टाइम्स एफएम 90.6 मेगाहर्ज, मित्र पार्क, चाबेलबाट। आज मेरो यहाँ एउटा इन्टरभ्यू छ रेकर्डेड, त्यही कारणले गर्दा यहाँ आइपुगेको छु र यहाँहरूसँग एकछिन भए पनि लाइभमा बसौँ। धेरै भयो अपडेट्सहरू नभएको। आजकल चाहिँ पिक्चर्स भन्दा पनि बेसी लाइभमै focused. So how is everything? सबैलाई धेरै धेरै माया र शुभकामना आगामी दिनहरूको लागि। के हुँदैछ हजुरहरूको? जहाँबाट नि हेर्दै हुनुहुन्छ, नेपालको छोरी, नेपाली चेली, हजुरको चेलीको मनैदेखि नमस्कार र स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो अफिसियल पेजको थ्रुबाट। यहाँहरू सबैलाई मेरो माया, न्यानो अभिवादन। आज म यहाँ छु अहिले, अघि पनि भनिहालेँ, टाइम्स एफएम 90.6 मेगाहर्ज, मित्र पार्क, चाबेलमा छु। यहाँबाट मैले यस्तो मजाको भ्यू पनि देखिरहेको छु। हजुरलाई थाहा छ, मलाई भ्यू देखाउन, यसरी काठमाडौँ देखाउन, हरियाली देखाउन एकदम मनपर्छ र आज फेरि पनि हजुरसँग केही कुराहरू पनि गरौँ र यसो भ्यू पनि देखाउँ भन्ने हिसाबले म चाहिँ यहाँ ब्ल्याक टी लिँदैछु। हजुरहरू के लिँदै हुनुहुन्छ? ल है, सबैलाई शुभ दिन। मेरो सेड्समा नि देख्न सक्नुहुन्छ होला उताको रिफ्लेक्सन। एकचोटि देखाउन त होइन हजुरलाई यसो भ्यू। Let me show you. यो चाहिँ चाबेल स्तूपा हो त्यहाँनिर है। यहाँ टाइम्स एफएम चाहिँ सेभेन्थ फ्लोरमा छ र यहाँ सातौँ तल्लाबाट मैले हजुरलाई काठमाडौँको यता यो साइडबाट, त्यो चाबेल चोक भयो, त्यो साइडबाट उता चाहिँ बौद्ध, यो चाहिँ चाबेल स्तूपा, यो चाहिँ टाइम्स एफएमको बिल्डिङबाट मैले यहाँलाई देखाउँदैछु भ्यू। अघि एकदमै जोडको पानी परिरहेको थियो, अहिले चाहिँ यस्तो वन्डरफुल वेदर भइरहेको छ। बाँधेर राख्नु न कपाल, हल्लाको हल्ला गर्दा टाउको दुख्दैन अरे। कसरी बाँध्ने? माया त बाँध्न सकिँदैन रहेछ, कपाल बाँधेर के गर्नु, होइन? के के हो, के हुँदैछ, कस्तो देखिरहेको छु म? सबैलाई फेरि पनि धेरै धेरै सम्झना र माया। आउँदै गरेको हरितालिका तिज, जुन चाहिँ हामी नेपाली, भनौँ विशेष त हिन्दू महिलाहरूको महान चाड, महान पर्व, उत्सव, संस्कार र संस्कृतिको धरोहर तिजको, आउँदै गरेको तिजको सबैलाई अग्रिम शुभकामना। जो जसले पनि तिज मनाउनुहुन्छ, हाम्रो विशेष त हिन्दू नारीहरू, आमा दिदीबहिनीहरू, सम्पूर्ण चेलीहरूमा म चेली आस्था राउतको हजुरलाई अग्रिम तिजको शुभकामना। अहिले अब यस्तो छ, परिवर्तनशील छ समय, जसरी मेरो गीत छ नि, परिवर्तनशील छ समय, कहाँसम्म पुग्ला बेग मेरो थाहा छैन, छुट्छु कि कतै भुल्छु, हराउँछु कि थाहा छैन। साँच्चै मानेमा परिवर्तनशील छ समय र यो परिवर्तनशील समयमा अहिले कोभिडको यो महामारीको हामीलाई झन्डै झन्डै 1.5 वर्षदेखि 2 वर्षसम्म हुन लागिसक्यो अलमोस्ट हामीलाई यसले गाँजेको है। यसलाई जसरी पनि जित्नुपर्छ। हेर्नुहोस् हजुरहरू सबैले, अब यो तिज भन्ने कुरा, अब तिज मात्र होइन, कुनै पनि चाडपर्व Not just Teej होइन, तिज त अब आइरहेको कुरा मात्रै हो। कुनै पनि चाडपर्व जुन चाहिँ एउटा भेला भएर रमाइलो गर्ने त्यो वातावरण, त्यो खालको हर्षोल्लास जुन खालको हिसाबले मनाइन्थ्यो, त्यो अनुसारको चाहिँ हामीले मनाउन सकिँदैन। अहिले पनि तिजको लागि पनि महिलाहरूले, विशेष त हाम्रो आमा दिदीबहिनीहरूले विशेष ध्यान दिनुहोला प्लिज, किनभने तिज फेरि पनि आउन सक्छ, तिज अर्को वर्ष पनि आउँछ, तर हाम्रो जिन्दगी यदि गयो भने यो फर्केर फेरि आउँदैन है। त्यही कारणले गर्दाखेरि कुनै पनि चाडपर्व होस्, कुनै पनि भेला, सम्मेलन अथवा समारोहहरू छ अहिलेको लागि, विशेष त यो कोरोना कालको यो विशेष यो विषम परिस्थिति हामीले जहिलेसम्म यसलाई साँच्चीकै मानेमा लडाउन सक्दैनौँ तबसम्म चाहिँ सकभर यसरी भिडभाडमा नगइदिनु होला होइन। तिज अर्को साल पनि आउँछ, कुनै पनि पर्व अर्को साल पनि आउला, अर्को अर्को ल अर्को साल पनि भयो भने फेरि अर्को साल आउला, तर जिन्दगी रहे नै सबै कुरा रहन्छ। त्यही कारणले गर्दाखेरि कृपया सबैलाई म आह्वान गर्न चाहन्छु कि हजुरहरू सबैले तिज चाहिँ आफूले घरमै बसेर आफ्नो परिवारसँग, भन्छ नि, मन चङ्गा तो कटोरैमा गङ्गा भन्छ होइन। मन सफा हुनुपर्छ, आफ्नो सोच सफा हुनुपर्छ, मन ठुलो हुनुपर्छ, आफ्नो सोच ठुलो हुनुपर्छ। भगवान भनेको मनमा हुनुहुन्छ, घरमै पनि वास गरिराख्नु भएको हुन्छ, गएर मन्दिरमै गएरै पूजा आराधना गरेर मात्र भगवान खुसी हुने भन्ने होइन। सत्कर्ममा हिँडेर, सही कर्म गरेर, सही काम गरेर, सही सोच राखेर अगाडि बढ्यौँ र मनमै भगवान अथवा मनदेखि भगवानलाई सम्झ्यौँ भने भगवान हामी वरिपरि नै हुनुहुन्छ, जुनै पनि चिजबिजमै हुनुहुन्छ। म भित्र छ भगवान, हजुरभित्र छ भगवान। त्यही कारणले गर्दाखेरि कृपया हजुरहरू चाहिँ घरमै बसेर यो तिज चाहिँ, तिजमा अथवा कुनै पनि समारोह चाहिँ हजुरले घरमै बसेर मनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब एकचोटि यसो के के हुँदैछ, एकछिन यसो मेसेज पनि हेरौँ। मैले त मेसेज होइन, कति धेरै मेसेजहरू आइसकेको रहेछ। हेलो हेलो, कति राम्रोको लागि thank you so much, नमस्कार सबैलाई है। अनि नमस्ते नमस्ते। भोइसको कुरा गर्दाखेरि अब एक्सक्लुजिभली हजुरलाई केही समाचार दिउँ नदिउँ जस्तो त भइरहेछ, केही हट न्युज सुन्ने कि नसुन्ने अरे क्या। Thank you so much for all the beautiful comments है। यत्रो सानो चस्मा छ, टाउको भन्दा ठुलो भन्छन्, के भन्ने, यो त मेरो सबैभन्दा सानो चस्मा हो, योभन्दा कत्रो कत्रो चस्मा लाउँछु म। यो त एकदमै सबैभन्दा मेरो चस्मा मध्येको सबैभन्दा सानो चस्मा हो यो है त। अनि के के छ खै यसो हेर्दैछु म sir. Thank you so much, you look amazing. Okay, thank you. Okay, के छ खै अरू अलिक इन्ट्रेस्टिङ के कुरा लेख्नुभयो भने चाहिँ लेख्नु के अरे पढ्न पनि मजा आउँछ क्या, अलिक सान्दर्भिक, अलिक सबैलाई इन्फर्मेटिभ होइन, सबैलाई इन्फर्मेसन राम्रो जाने खालको लेख्नुभयो भने अझै मैले त्यो पढेर अरूहरूले पनि बुझिदिनु भयो भने कुराहरू होइन। फेरि लकडाउन हुन पनि चान्सेस छ काठमाडौँमा, एकदम कोरोना फेरि बढ्दै गइरहेको छ, अलिक सजग हुनु पर्यो। खै काठमाडौँवासी नेपालीहरू हामी सबै अलिकति भिडभाडमा प्लिज कृपया नगइदिनुहोस्, एकदम अर्जेन्ट काम छ भने मात्रै हिँडिदिनुहोस्। मास्क र सेनिटाइजरहरूको विशेष प्रयोग गरौँ है। अब के भन्नु मैले त, अब यो बढेको बढै छ, कन्ट्रोल आउने उनै छैन। हेर्नुहोस् अहिले पनि जाम यस्तो डेन्जर छ है, के भन्नु अब, गाह्रो छ हजुर, गाह्रो छ। Oh, okay. Shout out to all the Sikkimese, all the Nepali hearts है। सबै नेपाली जाति, नेपाली भाषी दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनी सबैलाई मेरो धेरै धेरै माया। म नेपालको छोरी हुँ, अफकोर्स मेरो नेपाल मेरो घर हो, मलाई सबैभन्दा बेसी माया नेपालकै लाग्छ। तर नेपाली रगत जहाँ जन्मे पनि जहाँ हुर्के पनि आखिर नेपाली नै हो होइन। सबै नेपाली भाषीहरूलाई चाहिँ म यहीँबाट सबै नेपालीहरूको तर्फबाट धेरै धेरै माया। हाम्रो यो एउटा भातृत्व, एउटा खालको बन्डिङ, नेपाली रुट्स हाम्रो नेपाल हो नि त, त्यही कारणले गर्दाखेरि रुट्सको कुरा आउँछ क्या, होइन? सो यस, रगत हाम्रो नेपाली, तर त्यो हो, अलिकति नेपालीहरू पनि संयम भइदिनु पर्यो, अलिकति कोरोना काल छ, अलिकति सजग भइदिनु पर्यो। विशेष त हजुर सबैलाई म त्यही भन्न चाहन्छु, आफू त बच्नुहोस् नै, आफ्नो परिवारलाई पनि बचाउनुहोस् भन्न चाहन्छु है। अनि भ्याक्सिन, प्लिज भ्याक्सिन लगाउनुहोस् कसरी सकिन्छ। अब कहाँ कहाँ मिलिरहेको छ, प्लिज सम्पूर्णले भ्याक्सिन लाउन म आह्वान गर्न चाहन्छु। मैले दुइटै भ्याक्सिन लगाइसकेको छु है। अहिले अब विदेश जानको लागि चाहिँ विशेष गरी कतिवटा देशहरूमा चाहिँ कोभिसिल्ड र भेरोसिल्ड चाहिँ त्यति अलाउ गरेको छैन रे भन्ने सुन्नमा आएछ। अब जोन्सनहरूको चाहिँ जस्तै अमेरिकाहरू कता कता क्यानाडातिर जानुपर्नेहरू जुन चाहिँ जोन्सन जुन चाहिँ चाहिन्छ त्यही नै उहाँहरूलाई भिजा भयो भने चाहिँ दिइराख्नु भएको छ अरे। सो कृपया यहाँहरूलाई त्यो खालको प्रब्लम छ भने, भिजा छ भने गएर जोन्सनको कहाँ दिएको छ भ्याक्सिन गएर लगाउन सक्नुहुन्छ। भेरोसेलको मैले सुन्नमा आएको अनुसार 4 गतेदेखि फेरि भेरोसेल चाहिँ हजुरलाई उपलब्ध हुन्छ अरे भ्याक्सिन। सो प्लिज भ्याक्सिन नलगाउन्जेल एकदमै धेरै सजग रहनु ल। भ्याक्सिन लगाए तापनि मान्छेहरूलाई कोरोना भइरहेको एकदमै धेरै आइरहेको छ है। मेरै दाई, एकजना दादा डबल भ्याक्सिन लगाइसक्नु भएको, उहाँलाई फेरि पनि कोरोना भएछ। सो यसले भ्याक्सिनले चाहिँ कोरोनाबाट बचाउने भन्दा पनि भ्याक्सिनले चाहिँ हजुरलाई क्रिटिकल कन्डिसनमा पुऱ्याउनबाट चाहिँ जोगाउँछ। यही नै हो मेन भ्याक्सिनको यो। त्यही कारणले गर्दा हजुर योलाई चाहिँ एकदमै ध्यान दिनुहोस्। आफ्नो जिन्दगी रहे नै यो सम्पूर्ण चिज रहन्छ क्या। गीत सङ्गीत भनौँ, म भनौँ होइन, इभन मेरो जिन्दगी नै नरह्यो भने मेरो गीतहरू त अफकोर्स अब हजुरसँग हुन्छ नै, तर अब जिन्दगी नै जाओस् भनेर चाहिँ कसैको पनि त्यस्तो सोच त हुँदैन। त्यही कारणले गर्दाखेरि अलिक बेसी सजग रहनु होला है, सजग हुनु होला। अनि मेरो नयाँ गीत मैले भनिहालेँ अस्ति रेकर्डिङ गरेको थिएँ भनेर। नेपाली गीत, त्यो नयाँ गीतको मिक्सिङहरू हुँदैछ, एकदम राम्रो फिडब्याक आइरहेछ। यहाँनिर राख्छु ल, अलिक नजिक बेसी भयो। राम्रो फिडब्याक्सहरू आइरहेछ। यसरी गरेर चाहिँ हात खाली भयो नि त। अनि अब यसको भिडियोको लागि पनि काम गर्दैछु। अनि हजुरहरूलाई विशेष म के एउटा रिक्वेस्ट गर्न चाहन्छु भने, नयाँ गीतको चाहिँ भिडियो मैले युट्युब च्यानल, मेरो आस्था राउत युट्युब च्यानलमाबाट नै अपलोड गर्नेछु। तसर्थ हजुरलाई रिक्वेस्ट कि ASTHA आस्था RAUT Raut खोजेर चाहिँ, अथवा हजुरले मलाई मेसेज गर्नुभयो भने त्यहाँ पनि त्यो लिङ्क आउँछ। हजुरले प्लिज, यति धेरैजना हुनुहुन्छ फलोवर्स है, यसो सब्सक्राइबर्स पनि हजुरहरूले माया नगर्दै कसरी हुन्छ त होइन? खासै पैसा त पर्दैन त्यो सब्सक्राइब गर्नलाई, जस्ट हजुरको 1-2 मिनटको टाइम पर्छ, त्यति त टाइम दिनुहुन्छ होला नि होइन? यतिन्जेल हजुरहरूलाई मैले सायद राम्रै एन्टरटेनमेन्ट, एउटा एन्टरटेनमेन्ट मात्र नभइकन एउटा मोटिभेसनल सङ्ग्सहरू, इन्सपायरिङ सङ्ग्सहरू, छोरीचेलीहरूलाई अझै विशेष एउटा नेपालीहरूलाई एउटा एक ढिक्का बनाउने खालको गीतहरू नै गर्ने प्रयास हो। अहिले पनि मुभिजहरूको एकदम आइटम सङ्ग्सहरू पनि पुरा आइरहेको छ है। अहिले पनि गाउनुको लागि अफर्सहरू, गीतहरू नआउने होइन, आइरहेको हुन्छ। तर कस्तो भने अलिकति म चाहिँ अलिकति शब्दको लागि चाहिँ अलिकति चयन गरेर मात्र गाउने गरेको छु। किनभने एउटा खालको, एउटा मैले कुनै पनि गीत चाहिँ एउटा मोटिभेट नहुने अथवा केही इन्फर्मेटिभ नहुने अथवा केही मेसेज नबोकेको गीत चाहिँ म सकभर नगाउने भन्छु होइन। तसर्थ यो गीत पनि हजुरलाई मनपर्छ होला। अब धेरै एक्सपेक्टेसन राख्दिनँ म, किनभने यानी मायाबाटै मलाई अलिकति उ भइरहेछ होइन। यानी माया हजुरले खै त्यति धेरैले हेरिदिनु पनि भएन जस्तो लागिरहेछ, माया पनि गरिदिनु भएन। हुन त डान्सिङ प्याटर्नकै सङ हो, एउटा माझीको छोरीको वेदना हो विशेष त। म एउटा काठमाडौँ बर्न ब्रटअप छोरी हुँ, मेरो पुर्खौली थलो बाबा जन्मेको दोलखा हो होइन। फर स्योर अब मेरो फ्लेभर्सहरू अलिकति पूर्वेली फ्लेभर्स आउने मान्छेहरूले त्यो गेस गरे तापनि मैले सकभर सबै नेपाली भाषी पूर्व मेचीदेखि महाकाली तथा सम्पूर्ण विश्वभरि छरिएको नेपालीहरूको लागि भनेर बनाउँछु गीतहरू है। विशेष त यो एरियाको, यो भेगको मान्छेहरूलाई, यो भेगको दर्शकहरूलाई भनेर होइन। तसर्थ यो कुराहरूलाई चाहिँ अलिकति हजुरले पनि माया गरिदिनु भयो भने अझ खुसी लाग्थ्यो। खाजा खानुभयो हजुरले? कति मिनट भयो कुनै यसो लेखिदिइराख्नु होला। अनि अर्को कुरा भनेको, तर होइन त्यो कुरा अहिले नभनौँ मलाई के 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 भनिदिन्छु नि त है। अब कतिलाई यो exclusively for the first time नै हो। मलाई The Voice of Nepal किड्सको लागि, बच्चाहरूको भोइस किड्सको लागि अफर अहिले उहाँहरूले अप्रोच गर्नुभएको छ। हजुरहरूलाई यो खुसीकै खबर हुनसक्छ होइन, मेरो लागि पनि राम्रो नै खबर हो, पोजिटिभ नै हो। भोइसमा किन भएन, कसो भएन भने त्यो अब हाम्रो भनौँ न मेरो पर्सनल एउटा ग्रोथको लागि र एउटा म चाहिँ अलिकति त्यो टाइम लिइरहेको थिएँ, त्यही कारणले गर्दाखेरि मैले भोइस नगरेको हो। तसर्थ अहिले चाहिँ भोइस किड्सको लागि, बच्चाहरूको लागि म पनि आफै पनि एकदमै जली पर्सन भएको भएर अब भोइस किड्स गर्न रमाइलो नै हुनुपर्ने हो। तर पनि अब कुराहरू टुङ्गो भएको छैन, सबै कुराहरू मिल्नुपर्छ होइन। परिस्थिति, मनस्थिति, आर्थिक स्थिति, एभ्रिथिङ should be good अनि ब्यालेन्स हुनुपर्छ। सकभर अब भयो भने पनि ठिक छ, 50-50मा बसेको छु, सो टुङ्गो लागेको छैन। सो it's हजुरहरूलाई अब यति त जानकारी दिइराखौँ भन्ने मेरो कुरा होइन। आयो भने आइहालेँ, आएन भने पनि don't worry, मेरो गीतहरू चाहिँ आइ नै राख्छ होइन। हजुरहरू त्यो कुराहरूलाई चाहिँ के भन्नु, कस्तो फ्रेन्डली बोलिरहेको छु जस्तो पनि लाग्छ। खोइ मलाई खासै लाइभमा बसेर यही बोल्नुपर्छ, एकदम रिजर्भ भएर बोल्नुपर्छ जस्तो चाहिँ लाग्दैन होइन। तसर्थ म जस्तो छ फ्लोमै बोल्छु। I hope you all are liking it. ठिक छ? चस्मा रिमुभ गर्ने रे, चस्मा रिमुभ गर्नुहुन्छ दाइ?
लाइभ हो?
हजुर।
माथि माथि गरौँ न, माथि।
कहाँ माथि गर्नु?
माथि कौसीमा।
माथि जानु?
अँ।
माथिबाट भ्यू पुरा देख्छ?
पुरा।
हो?
काठमाडौँ, 360 डिग्री देखिन्छ।
जाने हो माथि 360 डिग्री काठमाडौँ हेर्न? ल यहाँ।
ए, के अरे?
कताबाट जाने हो?
माथि यसो फर्किनु, त्यो माथिबाट लाइभ गरौँ भने माथि सबै देखिने, कहाँ पठाउँ भन्दा पुरै देखिन्छ। पानी परिरहेको छैन?
Let's go, let's go है त माथि कौसीमा। यहाँ कफी बनाउने मसिन सिकाउँदो रहेछ, के हो? कलिनरी आर्ट डिप्लोमा क्लासेसहरू, food culinary art, Japanese food, barista, F&B, housekeeping, front office, सबै होटल्सहरूलाई हुने खालको क्लासेस, डिप्लोमा क्लासेस रहेछ यहाँ। अघि कफी बनाउँदै थियो। I wish I get the one. ओहो, पानी पानी पानी। ओके, thank you. हस्, अहिले आउँछु। न वाउ, हेर्ने हो 360 काठमाडौँ। मैले अघि पनि भनिहालेँ, चाबेल स्तूपा त्यो साइडमा हो बौद्ध, यो साइडमा। ओ वाउ, के हो यहाँ? यो चाहिँ मित्र पार्क एरिया हो है। त्यो चाहिँ पशुपतिको एरिया। यहाँबाट हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ यो सबै यो ग्रिनरी, यो साइड सबै पशुपतिको हो। ऊ पर देखिरहेको छ एयरपोर्ट, हजुरले त्यहाँ देख्न सक्नुहुन्छ एयरपोर्ट। ऊ त्यहाँ पर यो यस्तो टावर, एयरपोर्टको टावर देख्न सक्नुहुन्छ। यताबाट चाहिँ यो मित्र पार्कको लाइन हो।
त्यो गौशाला उतापट्टि, उता साइडमा गौशाला, यो पशुपति साइड भयो। वाउ, यता चाहिँ बौद्ध भनिहालेँ अघि। यो चाहिँ चाबेल स्तूपा, चाबेल मित्र पार्क, अनि यही बिल्डिङ्सहरू छ यहाँ। I hope सबैजनालाई रमाइलो लागिरहेको होला। नयाँ गीत अहिले गुनगुनाउन मिल्ने भयो भने गुनगुनाउँथेँ, तर अलिकति सरप्राइजै दिउँ हजुरलाई भनेर हो। यहाँ मेरो के लागेछ? लिपस्टिक लागेछ क्या हो? काठमाडौँ सहर हेर्दा लाग्छ रहर, यस्तै छ हजुर। पानी पछाडिको के भन्छ नि एउटा, अघि यस्तो डरलाग्दो पानी परेको थियो होइन, अहिले चाहिँ यस्तो खालको छ मौसम। सो हजुरलाई अर्को एउटा सरप्राइज पनि, मैले अर्को एउटा सेन्टिमेन्टल ट्रेजेडी, मन मायाबाट मन दुखेकोहरूको लागि विशेष त मैले पनि फिल गरेको चिज हो त्यो, र त्यही आधारमा त्यो खालको सेन्टिमेन्टल ट्र्याक पनि आउँदैछ। त्यो पनि रेकर्डिङ अरेन्जमेन्ट भइसक्यो, रेकर्डिङको प्रक्रियामा अब चाँडै नै रेकर्डिङ हुन्छ त्यसको। यो यता पछाडिपट्टिको साइड हजुरलाई देखाएको है। उता स्वयम्भू उतै पर यो साइडमा छ, देखिँदो रहेछ यहाँबाट स्वयम्भू, बौद्ध मात्र नदेख्ने सबै। यस्तै छ हजुर। अहिले जाम अलिकति बरु कम्ती भएछ, अघि त यस्तो डरलाग्दो जाममा आएको म है। सो यही हो दुःख सुखको कुराहरू यस्तै छ है। भनिहालेँ फेरि पनि आउँदै गरेको तिजको फेरि पनि शुभकामना, र बिचमा फेरि पनि म अनलाइन आउँछु नै होला। अब एकछिनमा मेरो इन्टरभ्यू छ यहाँनिर, हजुरहरूलाई म त्यो कहिले एयर हुन्छ भनेर मैले यसमा सेयर गर्ने नै छु। माया चाहिँ गरिराख्नु होला, नबिर्सिनु होला। म आजकल त्यति साह्रो अपडेट्सहरू गर्दिनँ है। ठिक छ। काठमाडौँ मन नपराउनुहोस् नपराउनुहोस्, यो हाम्रो अब देशको राजधानी हो होइन, कसैलाई मन पर्ला नमन पर्ला, मलाई त मनपर्छ, मेरो जन्मेको ठाउँ हो। र यहाँको वेदर जस्तो राम्रो वेदर चाहिँ कहीँ पनि छैन, कुनै पनि नेपालकै कुनै पनि ठाउँमा पनि छैन काठमाडौँको जस्तो वेदर चाहिँ। यस्तो पल्युसन यस्तो हुँदा हुँदै पनि यहाँको वेदरले कारणले हो क्या यहाँ मान्छेहरूको यस्तो भिड भएको। त्यो कुरा चाहिँ बुझ्नुहोस्। र राजधानी हो, मन परोस् नपरोस्, एउटा आफ्नो देश, आफ्नो माटो, आफ्नो मान्छेहरूलाई कहिले पनि कसैले पनि नराम्रो नभन्नु होला है। मेरो नेपाल नेपालीलाई कसैले पनि के भनोस्, सहँदैन नि फेरि है। छोरी कडा छ नि, हुनु पनि पर्छ हजुर, समय अनुसारको हो, आफ्नो लागि बोल्न सक्नुपर्छ। मैले कोही पनि छोरी चेलीहरूलाई अझै स्ट्रङ बनाउन सकेँ भनेदेखि मलाई आफूलाई पनि एउटा गर्व फिल हुन्छ कि त्यो भन्दैमा त्यो स्ट्रङ बन्ने भनेको आफ्नो सही सोच सही विचार राखेर एउटा सत्कर्म गरेर निर्धक्क निडर भएर बोल्न सक्ने, त्यो भनेको सँगसँगै छोरा मान्छेसँग लापा खेल्नुपर्छ भन्नेको कुरा होइन है। त्यही कारणले गर्दाखेरि आफ्नो देश, आफ्नो माटो, आफ्नो ऊ हो होला, देशको स्थिरता ए अनिस्थिर त्यो के अरे स्थिर नभएको कुराहरू जे जे छ, देश ग्रो नभएको कुराहरू धेरै छन् देशमा गर्नु भने, तर आफ्नो माटो हो नि त यार, माया त गर्नु पर्यो, माया लाग्छ नि होइन। त्यही माया भएको कारणले गर्दाखेरि त राजनीतिज्ञहरूले जसो जे जसो गर्नु भइरहेको छ अथवा केही आशा हुन्छ, अपेक्षा हुन्छ, केही गरिदिनुहोस्, देशलाई अझ राम्रो गरिदिनुहोस् होइन। यत्रो वैदेशिक रोजगारमा जानुभएको दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नै ठाउँमा केही सोचेर केही गर्न सक्ने एउटा वातावरण बनाइदिनुहोस्, कमसेकम ढुक्क त बनाइदिनुहोस् कि आफ्नो परिवार सुखी छन्, एउटा केही राम्रो छ, सरसुविधा छ भन्ने एउटा त्यही हो कि गुनासो, जहाँ माया हुन्छ त्यहीँ गुनासो पनि हुन्छ होइन। सायद हजुरलाई पनि कुनै टाइममा मसँग पनि थियो होला अथवा होइन, त्यो it's life you know. हुन्छ नि त जिन्दगीमा, आफ्नो आमा बाबाप्रति हुन्छ, आमा बाबाले छोराछोरीलाई आशा गरिरहेको हुन्छ, त्यस्तो त हो नि। सो देश राम्रो होस्, जनताहरूको राम्रो होस्, कोरोना जाओस्, यही हो है विशेष त। र अब आजको लागि यति नै, धेरै बेर पनि भयो होला हजुरसँग भलाकुसारी, सायद मन परे नै होला। अब मेरो मनको भावनाहरूलाई अलिकति शब्दरूपी बाणहरूबाट हजुरतर्फ लक्षित भएर आएका मेरा शब्दावलीहरूलाई हजुरले राम्रोसँग लिइदिनुहुन्छ होला भन्ने मैले आशा गर्छु। And yes, life has to go on. कोरोनाले भए पनि हामीले हतासिनु, आत्तिनु, हताश निराश हुनु हुँदैन। जे गर्नुपर्छ आफ्नो कर्म हो भने नि, दिनपछि रात अवश्य हुन्छ, रातपछि फेरि भोलिपल्ट बिहानी पनि हुन्छ। त्यही कारणले गर्दाखेरि nothing is permanent, everything is changing and we have to accept the changes. So यही भन्दै हजुरबाट म बिदा लिन चाहन्छु। यो रमणीय ठाउँबाट हजुरलाई एकछिन भए पनि आफ्नो माटोको सुवास मेरो थ्रुबाट हजुरलाई केही भए पनि पोख्न पाएँ है। र राम्रोसँग बस्नु होला, लट्स अफ लभ। अनि त्यही हो, नयाँ गीत के कसो हुन्छ I let you know. अनि त्यही हो, धेरै धेरै माया, सधैँ यो माया रहिरहोस्। हस् त, thank you so much. अनि के हुन्छ जिन्दगी हेर्दै जाउँ होइन, आएको आएको कुराहरूलाई, हरेक कुराहरूलाई सहर्ष स्वीकार गर्नुपर्छ। दुःखमा आत्तिनु पनि हुँदैन, सुखमा मातिनु पनि हुँदैन। यो र म किन यो अनलाइन मतलब यो लाइभ अथवा पिक्चर्सहरू बेसी सोसियल मिडियाजहरूमा एक्टिभ छैन भने अब अलिक सिचुएसन पनि त्यस्तै छ होइन, अब कामहरू पनि गर्नु पऱ्यो, खालि मोबाइलमा मात्र झुन्डेर पनि भएन भन्ने जस्तो पनि लाग्यो है। अनि माया पनि फेरि एकहोरो भएर भएन, हजुरको माया पनि पाइराख्नु पर्यो। के अरे फोटो हाले मात्रै माया त होइन होला नि, फोटो अपडेट्स हाले मात्रै होइन, हजुरको माया निस्वार्थ हुनु पर्यो। मैले पनि निस्वार्थ गरिरहेको छु। अब जे जस्तो हुन्छ मेरो तर्फबाट है, मैले राम्रो नै गर्ने कोसिस हो हरेक नेपालीहरूको लागि, हरेक नेपाली सङ्गीतको लागि। So that's how it goes. राम्रोसँग बस्नु होला। Take care, love you all, God bless you and stay safe भन्दै आजको लागि आस्था राउत बिदा लिन चाहन्छु। फेरि पनि आउँला लाइभ, त्यति बेलसम्मको लागि मलाई माया गरिराख्नु होला। र please, it's a humble request, सबैले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, जो जसले हेरिराख्नु भएको छ सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। पैसा पर्दैन, समय जम्मा 2 मिनट पर्ला म्याक्सिमम्, यसो खोज्नु ओर्नलाई है त, त्यति त गर्नुहुन्छ होला नि है त। अब त्यो कति बढेको छ त्यस हिसाबले थाहा हुन्छ, फेरि फेरि आएर फेरि गुनासो गर्ने त हो नि अब, के अरे सब्सक्राइबर्स बढेन भने होइन। Okay, take care. होइन, यहाँनिर मास्क लाएरै हिँड्छु, यो मास्क मसँगै छ, यहीँ छ पकेटमा। यहाँ अब मान्छे नभएको ठाउँमा त कसरी मास्क लाएर हिँड्नु होइन, त्यो हो नि त कुरा। ओके, ल है त, धन्यवाद हजुरको चिन्ताको लागि। Okay, lots of love, God bless. र।